घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हजुर, जता हेरे पनि हजुर पूर्वै रमाइलो, साँच्चीकै रमाइलो छ पूर्व। पूर्वमा पनि हामी यता माथितिर डाँडोतिर आयौँ भने इलामको सुन्दरताले हामीलाई साँच्चीकै हृदय स्पर्श गर्ने गर्छ। हामी
रूपै राम्रो सिँगारेर साथी राम्रो मिलेर माया राम्रो दिलै खोलेर, साइनो के छ थाहा छैन आफै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
आहा, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हामी इलामको पाथिभरा माताको दर्शनका निम्ति आएका छौँ। यहाँबाट दर्शन गरेर फर्किसकेका छौँ। हामी धेरै उकालो माथि चढेर हामी तल झर्ने क्रममा छौँ। तल झर्दा यहाँ गाइने दाईहरूको मिठो आवाजलाई मैले यहाँहरूसँग चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु। रमाइलो गर्नुहोला र यहाँको इलामको सुन्दरतालाई पनि म यहाँहरूसँग देखाउने प्रयास गर्नेछु। हामीसँग जोडिरहनुहोला।
धनकुटाको पानी मिठो धरानको पियारा, जीवन बिताउ यहीँ बसेर, तिम्रो माया मुरी मुरी मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर पूर्वै रमाइलो। हाम्रो पूर्व साँच्चीकै रमाइलो छ। हेर्नुहोला कति वन जङ्गल हराभरा छटाघटा। के गर्नु, देशका नेताहरू मात्र अलिकति गतिला भइदिएको भए साँच्चै मेरो देश स्वर्गको एउटा टुक्रा रहेको छ।
केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तुम्बा सुकुटी, विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेला गर्न वीरता इटरी। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर इलाम रमाइलो, पूर्वै रमाइलो। हजुर, जता हेरे पनि पूर्वै रमाइलो। रमाइलो पूर्वको इलामलाई कैद गर्ने क्रममा छौँ म यतिखेर। हामीलाई
तेह्रथुमको याकुन झरना, सिन्धुलीको राणा वन, झरना जस्तै चोखो हाम्रो मन। कञ्चनजङ्घा पाथीभरा सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर पूर्वै रमाइलो। गाइने दाईहरूको मिठो आवाज मैले तपाईँलाई चाहिँ कैद गर्ने प्रयास गरेँ। हजुरहरूको घर कता?
हाम्रो भोजपुर जिल्ला हो, पार घर चाहिँ।
भोजपुर है। अनि यहीँ बस्नुहुन्छ? गाडा सधैँ यहीँ बस्नुहुन्छ?
यहाँ चाहिँ शनिबार मङ्गलबार।
शनिबार मङ्गलबार भिड हुन्छ, त्यही भएर आउनु भएको छ।
हजुर
कस्तो कलेक्सन एकदम राम्रै हुन्छ जस्तो छ शनिबार र मङ्गलबार चाहिँ।
हजुर, अब ठिकै नै छ भनौँ न।
अनि जिन्दगी के गाएरै गुजारा हुँदैछ यहाँहरूको?
अब हजुर त्यस्तै भन्नु पर्यो, अब अहिलेसम्म चाहिँ गाई बसेको छ।
के यहाँको बारेमा तपाईँहरूलाई केही जानकारी छ? एक्स्ट्रा केही कुरा अथवा यहाँको गुणहरूको बारेमा? हाम्रो पाथिभरा माताको अब त्यसै पनि गुण त भइ नै हाल्यो होइन, धेरैजना दर्शनार्थीहरू आउनुहुन्छ। केही छ यहाँलाई जानकारी छ?
त्यस्तो त खै जानकारी त अब।
के ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हजुर, हुन्छ।
यहाँहरूको जिन्दगी सुखद रहोस् है त।
ए हुन्छ।
ओके, हामी माता पाथिभराको दर्शनका निम्ति आएका छौँ। मैले गाइने दाईहरूको मिठो आवाज यहाँलाई सुनाएँ, उहाँहरू गाउँदै बसिरहनु भएको छ। हेर्नुहोस् है, कति मजाले बाटोमा गाएर बस्नु भएको छ। र इलाम साँच्चीकै सुन्दर छ। यहाँको सुन्दर दृश्यहरूलाई म यहाँलाई देखाउने छु है। म प्रजिता है, फेरि को बोल्दैछ भन्नुहुन्छ होला। आज म आएको छु यहाँ माताजीको दर्शनका निम्ति। वाउ, हेर्नुहोस् है यहाँबाट भ्यू कस्तो राम्रो देखिन्छ।
माथि हेर्दा हजुर फर्केको।
बा दर्शन गरेर फर्किसक्नुभयो? ओके, कतिको गलियत माथि जाँदा?
गल्नु त खासै गलिएन।
खासै गलेन है। कहाँबाट आउनुभएको?
हामी बुट्टाबारीबाट।
बुट्टाबारी भनेको?
बुट्टाबारी यहाँ बिर्तामोडदेखि अलिक यतापट्टि।
ए ल ठिक छ। हामी बाटोमा छौँ। यहाँबाट हेर्नुहोस् है हाम्रो इलाम। वाउ, साँच्चीकै सुन्दर छ मेरो देश। त्यसमाथि पनि अघि नै हाम्रो गाइने दाइहरूले गाइसक्नु भयो नि होइन, जता हेरे पनि हजुर पूर्वै रमाइलो, हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यहाँ तल के के पाउँछ, छुर्पीहरू पाउँछ। अनि विशेष गरेर यहाँनिर चाहिँ अकबरे खोर्सानी पाउँछ। हेर्नुहोस् यहाँबाट भ्यू कस्तो देखिन्छ, कस्तो मिठो चिसो हावा आइरहेको छ। अघि आउँदा मलाई यस्तो टाउको दुखेको, मलाई गाडीमा आउँदा एकदम धेरै इरिटेसन हुन्छ है। तर यहाँ आइसकेपछि चाहिँ एकदम मजाके टाउको दुखेको पनि निको भयो। माताजीको शक्ति त होला नि। तीमाथि यहाँको चिसो हावा अक्सिजनको कारण पनि हुनसक्छ। एकदम धेरै रमाइलो फिल भइरहेछ। आउँदा यस्तो धेरै गलियो, ओर्लिँदाखेरि त ओह्रालो छ होइन, उकालो चढ्न पो गाह्रो हुन्छ त। यहाँको म तलको भ्यू पनि यहाँलाई देखाउँछु है। माथि दर्शन गरेकोमा देखाउँथेँ, एकदम धेरै भिड थियो यहाँ, त्यहाँ क्यामेरा मैले चलाइनँ है, दर्शनहरू गरियो। सो मैले यहाँको चाहिँ बाटो यहाँलाई देखाउँदैछु। अनि यहाँको डाँडा काँडा हेर्नुहोस्। यहाँ पनि अर्को गाइने दाइ हुनुहुँदो रहेछ। फेरि यहाँ पनि एउटा गीत सुनौँ है। ओके, यहाँ पनि हाम्रो एकजना गाइने दाइ हुनुहुन्छ, यहाँ पनि हामी एउटा गीत सुन्छौँ। इलाम साँच्चीकै सुन्दर इलाम, पूर्वमा छौँ, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
छपकै फुलफुल बोटैमा लपकै लाली छ ओठैमा, मुङ्गाको माला लगाउँछु घाँटीमा, तिम्रो माया सजाउँछु देब्रे छातीमा, तिम्रो माया सजाउँछु देब्रे छातीमा।
तिम्रै माया सजाउँछु देब्रे छातीमा,
टल्लकै सुन्ठोके दाँतैमा, मुसुक हाँसौला साथैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रो माया सजाउँछु देब्रे छातीमा, तिम्रो माया सजाउँछु देब्रे छातीमा।
जाली रुमाल बेरुला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। अघि हामी दर्शन गरेर फर्किएका छौँ। धेरैजना आउँदै हुनुहुन्छ माथिबाट हेर्नु होला है। आज एकदम धेरै भिड, शनिबार भएकोले यहाँ एकदम धेरै भिड छ। बिचबिचमा गाइने दाईहरू बसिरहनु भएको हुन्छ। माथितिर भ्यू हेर्नुहोस् न कस्तो दामी छ है।
दाहिने सारा बर्कबर देब्रे सारा पिपल, चौतारी भन्दा मलाई त तिम्रै काखा शीतल।
चौतारी
हो दाहिने सारा बर्कबर देब्रे सारा पिपल, चौतारी भन्दा मलाई त तिम्रै काखा शीतल।
दाहिने
गर्मी भए मायालाई हम्काउला नि पातैले, पसिना आएकालैमा पुछिदिउला हातैले।
अघि यहाँ दर्शन गरेर फर्किनु भएको हुन्छ, फर्किनु भएको छ एकजना दर्शनार्थी, उहाँसँग पनि हामी गफ गर्दैछौँ।
टल्लकै सुन्ठोके दाँतैमा, मुसुक हाँसौला साथैमा,
उहाँ माथिबाट आउँदै हुनुहुन्छ, मान्छेहरू धेरै आउँदै हुनुहुन्छ। यहाँको भ्यू हेर्नुहोस् न, वाउ। दाइले ठिकै ठिकै मात्रै गाउनुभयो, यहाँलाई मनपर्छ कि पर्दैन भनेर मैले रेकर्ड गरिनँ।
घाँटीमा माया सजाउँछु।
देब्रे छातीमा,
ओके, यहाँ एकजना दाई हुनुहुन्छ। दाई दर्शन गरेर फर्किसक्नु भएको हो?
हो त।
ए, अनि कतिखेर आउनुभएको? सानो नानी लिएर आउनुभएको रहेछ, निकै उकालो चढ्यो होला है।
अलिकति उकालो चढियो।
ओके, अनि दर्शन गरेर फर्किसक्नु भयो?
दर्शन गरेर आधी तल आइसक्यो।
ए, अब ओर्लिने क्रममा है।
ओर्लिने क्रम जारी छ।
Okay, thank you.
गौथलीको गोड घरैमा, जुरेलीको बनैमा, माया र चिन्ता नगर बसन मेरो मनैमा।
यस्तो धेरै मजा आइरहेको छ, यस्तो धेरै आनन्द, यहाँको भ्यू हेर्ने होइन, त्यसपछि दर्शन गरेर फर्किने। हेर्नुहोस् है, सानो बाबु नानीहरू पनि हिँड्दै हिँड्दै आउनु भएको छ।
हो गौथलीको गोड
अब्बुई भाइ, यत्रो बाटो हिँड्दै हिँड्दै आयो,
खै त बोल्दिएको
हिँड्दै हिँड्दै आउनुभएको हो?
माया र चिन्ता
बोल्दैन हजुर, भन्दैन।
के यहाँहरू दर्शन गरेर फर्किँदै हुनुहुन्छ है।
नगर बसन मेरो मनैमा, ओखर खानु खोरेर सुपारी खानु कुटुके
हजुर।
ओके दाइ, thank you, bye bye.
सबैले। हजुर हुन्छ, धन्यवाद। सबैले सुने।
हामी यहाँको भ्यू यहाँलाई देखाइरहेछौँ। इलामको पाथिभरा माताको दर्शनका निम्ति आएका छौँ। शनिबार र मङ्गलबार यहाँ भक्तजनहरूको निकै नै धेरै भिड लाग्छ। आफै उत्पत्ति भएको मानिन्छ यहाँ पनि होइन। र इलामको पहिला ताप्लेजुङको मातालाई चाहिँ ठुलो पाथिभरा भनिन्छ भने यहाँ सानो पाथिभरा माता भनिन्छ। तर पनि सानो ठुलो नभन्नु पनि भन्ने छ होइन। ओके, यहाँको प्रत्यक्ष प्रसारण म यहाँलाई देखाइरहेको छु। एकदमै सुमधुर चाहिँ एकदमै मिठो हावा चलिरहेछ, शीतल छ इलाम, त्यसै पनि शीतल छ, तर आज हल्का घाम लागेकोले घमाइलो पनि रहेको छ, रमाइलो छ, घमाइलो छ इलाम। हामी छौँ यहाँको तल पनि म यहाँलाई देखाउने छु। हामी तल आइपुग्न लाग्यौँ है। अब यहाँबाट भ्यू एकदम धेरै राम्रो देखिन्छ र तल हामी अब पुग्न लागेका छौँ। लगभग 1 मिनट लाग्छ हामीलाई तल पुग्नको लागि। चढ्न त एकदम धेरै 1-1.5 घन्टा लाग्यो झन्डै है। ओर्लिन चाहिँ छिटो, किनकि ओह्रालो झर्न सजिलो हुन्छ नि त। ओके, osnepal.com यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्ने भने तपाईँ सम्पूर्णलाई म प्रजिता फेरि पनि स्वागत गर्न चाहन्छु। इलामको पाथिभरा माताको दर्शन गर्ने क्रममा बाटोको भ्यूहरू म यहाँलाई देखाइरहेको छु। हामीले दर्शन गरेर फर्किने क्रममा छौँ है। फेरि माथिको खिच्न सकिनँ मैले, सो आम सो सरी। मैले त्यहाँ चाहिँ सुरु गर्नुपर्ने थियो प्रोग्राम, आउँदाखेरि निकै धेरै टाइम लाग्थ्यो प्रोग्राम गर्न पनि। सो मैले इलामको भ्यूहरू, कतिपय विदेशमा हुनुहुन्छ होइन, आफ्नो देशको ताजा याद पनि आउनेछ तपाईँलाई। अनि यहाँको प्राकृतिक छटाहरूको बारेमा पनि, हाम्रो देशको बारेमा थोरै भए पनि विज्ञापन हुन्छ नि त, यहाँको बारेमा पनि एड हुन्छ। त्यसपछि चाहिँ भएन, तपाईँहरू विदेशमा हुने धेरैलाई चाहिँ आफ्नो देशको याद पनि गराउँछ। हामीलाई यतिखेर 43 लाख्सभन्दा बढीले हेरिरहनु भएको छ। So thank you so much यहाँहरू सम्पूर्णलाई। ओके, अब हामी तल आइपुग्न लागेका छौँ। हेर्नुहोस् है कति राम्रो देखिन्छ यहाँबाट। अझ हामी फिकल त्यस्तै गरेर कन्यामतिर गएर खिच्दाखेरि त अत्यन्तै राम्रो हुन्छ, त्यहाँ त झन् अत्यन्तै राम्रो छ है। ओएस नेपालको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा विश्वको विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणहरू हामी लिएर आउने गर्छौँ। र यहाँ आज चाहिँ म इलामबाट छु। एकदमै धेरै ओह्रालो, ठाडो ओह्रालो कि गुड्डुडु कुदिन्छ भने कुद्दा हिँड्दा पनि। अझै पनि दर्शन गर्न आउने भक्तजनहरू आउँदै हुनुहुन्छ र धेरै चाहिँ बिहानै आउनु भएको छ, दर्शन गरेर फर्किसक्नु भएको छ है। वाउ, हेर्नुहोस् कस्तो लाग्दैछ यहाँहरूलाई। अब हामी तल आइपुग्न आँट्यौँ। ल हेर्नुहोस्, त्यही हो, तल सम्म एरिया आइपुग्नु लागेछ। यहाँनिर छुर्पी पाउँछ, विशेष गरेर अक्कबरी खोर्सानी पाउँछ। अचेल त अकबरी खोर्सानीमा पनि मिसकट हुन्छ इलामतिरको, धनकुटातिरको चाहिँ शुद्ध पाउँछ है, पिरो हुन्छ, यतातिरको चाहिँ मिसाउनुहुन्छ धेरै जसो भन्ने चाहिँ कम्प्लेन आइरहेछ। गलिसकेँ म। यहाँबाट अगाडि सेल्फी भिडियो र ब्याक भिडियो के चाहिँ देखाउनु नमिल्दो रहेछ है। सो मैले मेरो फेस यहाँलाई देखाउन सकिनँ किनकि यो रेकर्डेड लाइभ छ। ओके, तल आइपुग्यो। 1 मिनट भनेको थिएँ, झन्डै 2 मिनटै लाग्यो।
यहाँबाट लड्यो भने एकैचोटि काँकरभिट्टा पुगिन्छ। यो झापाको सिमाना कि इन्डियासँग।
घर त भिड पनि छैन होइन, जङ्गल पनि छैन, खाली छ परतिर अलिक गहिरो खालको।
यहाँहरू कतिजना आउनु भएको छ यहाँनिर? तपाईँहरू पनि धेरैजना आउनुभयो होला है। कतिजना त इलामकै हुनुहुन्छ होला। उफ, ठाडो ओह्रालो छ, खुट्टा भाँचेला भन्ने तराई साइडमा समाएर हिँड्नुपर्ने अवस्था आयो। हेर्नुहोस् है, how sweet sweet city Ilam. यो चाहिँ तलको, ओ my God, एकदमै ओह्रालो छ। हेर्नुहोस् न, बच्चा बोकेर हिँड्नु भएको छ मान्छेहरू। सानो सानो समाएर हिँड्नुपर्ने भयो म पनि बिस्तारो बिस्तारो डुङ्ग होला भन्ने डर के। ओके, यहाँबाट भ्युज देखाउँदैछु म तपाईँलाई, हेर्नुहोस्। आहा, ठाडो उकालो, कतिको हाइटमा छ यो मलाई थाहा भएन, कतिको हाइटमा छ पनि यहाँहरूलाई पनि थाहा होला है कति। म पनि त्यो सुजना पूजा लाइभ गर्छु कि, सबै कुराहरू थाहा पाउनु पऱ्यो नि त होइन, यहाँको बारेमा, माताजीको बारेमा थाहा छ। अनि प्लस यहाँहरूलाई देखाउनु मन लाग्यो, म देखेको ठाउँ, मैले घुमेको ठाउँ। के तल आइपुग्यो यहाँको रमाइलो इन्भाइरोमेन्ट हेर्नुहोस् कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो लाग्यो यहाँहरूलाई। बल्ल बल्ल तल आइपुग्यो, बल्लै बल्लै माथि चढिसकेको थियो। कति कति धेरैलाई आफ्नो गाउँठाउँको याद ताजा भयो होला भन्नुहोस् त। Oh my God. Okay, हेर्नुहोस् इलाम। यो यहाँ चाहिँ तल माताजीको दर्शन गर्न जाने ठाउँको मुनि होटलहरू रहेको छ। धेरैजनाले धेरै थोक बेच्न राख्नु भएको छ यहाँ। पर्यटकीय स्थल है, नेपालको अर्को एउटा पर्यटकीय स्थलमा छौँ हामी। पाथिभरा माताकी जय होस्। सम्पूर्ण भक्तजनहरूको चाहना पुरा गर्छिन् माता रानीले। र माता रानीको दर्शन गर्ने यो तल हामी आइपुग्यौँ। यो हेर्नुहोस्, इलाममा छौँ हामी। र यो मुख्य गेट रहेको छ माथि जाने। यताबाट जाँदा चाहिँ ठाडो उकालो चढ्न गाह्रो हुँदो रहेछ, परतिरबाट जाने ठाउँ छ है, यताबाट चाहिँ अलिकति सजिलो हुँदो रहेछ। ओके, हामी तल आइपुगेका छौँ। पाथिभरा मन्दिरको प्रवेशद्वार रहेको छ यहाँ। यहाँनिर हेर्नुहोस्, छुर्पीहरू पाउँछ, पाकुबरी खोर्सानीहरू पाउँछ। हाम्रो मान्छेहरू कता जानुभयो? सो कस्तो लाग्यो यहाँलाई मैले यहाँको बाटोघाटो, यहाँको रमाइलोपन यहाँहरूलाई देखाउने प्रयास गरेँ। So thank you so much, thank you so much for watch. र यसलाई चाहिँ अलिकति हामीले प्रमोट पनि गर्नुपर्ने हुन्छ हाम्रो एरियाहरूलाई होइन, हाम्रो देशलाई। र यसलाई प्रमोट गर्नको लागि माताजीको चाहिँ बारेमा धेरैलाई जानकारी गराउनको लागि भिडियो सेयर गर्न सक्नुहुन्छ। Thank you, thank you so much.